पदलाई पनि पढिदिनु होला, 9 पदलाई पनि पढिदिनु होला।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखियाकहाँ लैजाऊ। अनि तिनीहरूले लगे। जब भोजका मुखियाले दाखमद्य बनेको पानी चाखे, अनि त्यो कहाँबाट आएको थियो थाहा पाएनन्, तर पानी उघाउने नोकरहरूलाई थाहा थियो। जब भोजका मुखियाले दुलहालाई बोलाए,
र एकदमै प्रकारले दुलालाई धन्यवाद दिएको कुरा हामीले यहाँ पाउँछौँ। त्यहाँनिर चाहिँ यदि प्रभु येशू मसीह त्यो विवाहको भोजमा ननिम्ताइनु भएको भए, प्रभु येशू मसीह त्यहाँ नआउनु भएको भए त्यहाँ कत्रो साह्रो कोलाहल मच्चिनेवाला थियो। हेर्नुहोस् त, विवाहको बेलामा दाखमद्य दाख भनेको चाहिँ यो एउटा एकदमै प्रकारले त्यहाँनिर चाहिँ नि त्यो कोलाहल हुनेवाला थियो, त्यहाँ आन्दोलन हुनेवाला थियो विवाहको बेलामा, होइन? कति साह्रो चाहिँ त्यहाँनिर त्यो अवस्था कस्तो हुनेवाला थियो। तर प्रभु येशू मसीह त्यस विवाहमा हुनुभएको कारणले गर्दा आज हेर्नुहोस् त, आज ती मुखियाहरूले, विवाहको मुखियाहरूले दुलालाई बोलाएर दुलालाई चाहिँ अरूहरूले पहिला कमसम खालको दिएर, के भनेको छ पढ्नुहोस् सरी, 10 पदलाई।
तर तिनलाई भने,